सो हाम्रो अप्रोच एउटा कस्तो थियो भने, एउटा त एक्जिबिटर हुनुहुन्छ, सबै एक्जिबिटरलाई राम्रो ठाउँ दिउँ, आफ्नो नयाँ प्रडक्टहरू डिस्प्ले गर्न पाऊँ र त्यो हिसाबले हामीले लेआउट पनि एकदम राम्रो तरिकाले फ्लोहरू मिलाएँ। तर त्यतिकै महत्त्वपूर्ण कुरा चाहिँ ग्राहकको एक्सपिरियन्स चाहिँ राम्रो होस् भनेर हामीले विशेष ध्यान दिएका छौँ।
Extreme Energy Drink.
ग्राहक आउँदादेखि एक्जिट गर्दासम्म पार्किङ सुविधाकोदेखि लिएर विभिन्न कुरामा हामीले ध्यान दिएका छौँ। र त्यति मात्रै होइन, एउटा अवलोकन गरेर जाने एउटा त साधारण प्रक्रिया भयो, त्यो सँगसँगै केही एउटा सिक्न पनि पाओस्, केही नयाँ कुराबारे, अटोमोबिल क्षेत्रको बारे, रोजगारीको सृजना के छ, कुन दिशामा अटोमोबिल क्षेत्र भविष्यमा गइरहेछ गरेर हामीले प्यारलली पुलिस क्लबको ब्लू पभिलियनमा हामीले पाँचौँ दिन लर्निङ सेसनहरू पनि गरे। त्यसले लाग्छ कि एउटा ठुलो उपलब्धि भएको छ। त्यहाँ चाहिँ विभिन्न प्रकारका थिए, व्यवसायीहरू थिए, इन्टरनेसनल र नेपालकै विज्ञहरू सहभागी भएका थिए, स्टुडेन्ट्सहरूले सिक्न मौका पाए र विभिन्न नेपाल सरकारका स्टेक होल्डरहरू पनि आए र विभिन्न नेपाल सरकारका पोलिसी मेकर्सहरू पनि भएको हुनाले मलाई लाग्छ कि त्यो चाहिँ एउटा एकदम राम्रो रिजल्ट ओरिएन्टेड र एउटा एडुकेसनल र राम्रो अवेरनेस कार्यक्रम चाहिँ भएको छ। अवश्य पनि हामीले जुन अनुमान गरेको भन्दा बढी आएको हो, तर त्यो एउटा राम्रो प्रब्लम भन्छु म। तर यो भन्दै केही कुरा हाम्रो हातको बाहिर छ। अटोमोबिल क्षेत्र भने पुरा राज्यको 7% जिडिपीमा कन्ट्रिब्युट गर्छ र हामीले 79 अर्ब रुपियाँ मात्रै राजस्व तिरेका छौँ। र म अटोमोबिल क्षेत्रमा आफै आबद्ध भएको झन्डैले 26 वर्ष भइसक्यो र एउटै कुरा हामीले गरिरहेछौँ, पूर्वाधारको कुरा, अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल खोइ त अझै पनि भ्रिकुटी मण्डपमै छौँ। एउटा बेसिक भयो भने यो अटोमोबिल क्षेत्रको लागि मात्रै होइन, ह्यान्डिक्राफ्ट होस्, कम्प्युटर एसोसिएसन अफ नेपाल होस्, जुनसुकै अन्तर्राष्ट्रिय स्तरको एउटा एक्जिबिसन गर्न हामी कहाँ एउटा छैन, प्रदर्शनी स्थलै छैन। त्यो चाहिँ अत्यन्तै जरुरी पूर्वाधार हो। त्यो चाहिँ म जोरदार एउटा माग गर्न चाहन्छु नेपाल सरकारसँग, आउँदो निकट भविष्यमा चाहिँ we should have a international convention center to have world class exhibitions in Nepal. हामी निरन्तर रूपले सकारात्मक नीति, एउटा रोडको दुर्घटना न्यून गर्न निरन्तर रूपले हामी लागिरहेछौँ। खास गरी म चाहिँ रोड सेफ्टीको समितिको सभापति भएको हुनाले वार्षिक रूपमा 23 देखि 25 जना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले ज्यान गुमाइरहेछन्। त्यो हाम्रो ओफिसियल तथ्याङ्क हो। तर WHO ले भन्छ 23 देखि 25 होइन, 8,000 जनाको मृत्यु भइरहेछ। त्यो भने एउटा ठुलो दुःखको विषय हो, एउटा जनधनको क्षति हो। त्यसलाई हामीले न्यून गर्नलाई विभिन्न अवेरनेस प्रोग्रामहरू, vehicle fitness testing center, भेहिकलको कारणले नहोस्, पूर्वाधार राम्रो होस्, बाटो खाल्टोले गरेर दुर्घटना नहोस् र अवेरनेसको कारण ट्राफिक रुल्स फलो गर्ने एउटा चाहिँ जिम्मेवार नागरिक भएर, जिम्मेवार चालक भएर चलायो भने आफू पनि बस्ने, अरू रोड युजरलाई पनि सुरक्षित बाटो बनाउन हाम्रो उद्देश्य छ। एकदमै राम्रो फिडब्याक आएको छ र उहाँको राम्रो फिडब्याक हामीले उहाँ सबै आइदिनु भयो, यति माया गरिदिनु भयो, सबै हाम्रो ग्राहकहरूलाई म धन्यवाद र भिजिटरहरूलाई पनि, सर्वसाधारणलाई म धन्यवाद दिन चाहन्छु। र गुनासोहरू पनि होला, गुनासोहरू पनि हामीले फिडब्याक लिएर अर्को पटक यसलाई सुधार गरेर अझ राम्रो गर्ने हाम्रो निरन्तर प्रयास रहने नै छ।